हेलो गाइस, के छ तपाईँहरूको हालखबर? I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। र मेरो बारेमा हालखबर भन्नुपर्दाखेरि म नि ठिकै छु, बट I know कि मैले आफ्नो च्यानलमा अलमोस्ट 2 मन्थ्सपछि भिडियो अपलोड गर्दैछु। त्यस्तो खासै ठुलो रिजन त छैन भिडियो नबनाउनुको, जस्ट मैले बिर्सकेको थिएँ मेरो च्यानल पनि छ भनेर। It's not like that, I'm just joking. अब के गर्नु गाइज, च्यानल भएर मात्र भएन, कन्टेन्ट बनाउनुपर्छ, कन्टेन्ट हाल्नुपर्छ, भिडियोहरू बनाउनुपर्छ होइन। र अब मैले कन्टेन्ट बनाउनु भनेकै ट्राभलिङ भिडियोजहरू हो, जुन चाहिँ म अहिले ट्राभल गर्न सकिरहेको छैन अनफर्चुनेटली, किनकि काम छ, पढाइ छ, त्यो काम र पढाइले गर्दाखेरि टाइम निकाल्नै भ्याउँदिनँ क्या। अब हुन त हप्तामा 5 दिन जति त मेरो क्लास भइहाल्छ अफकोर्स। अहिले त झन् कोरियन क्लास पनि छ, कोरियन ल्याङ्ग्वेज क्लास जुन चाहिँ हामीलाई युनिभर्सिटीमै पढाइरहेको छ। सो एकदम बिजी छ र हप्तामा 2 दिन बिदा हुन्छ कलेज, र त्यो दिन काम जानुपर्छ किनकि पैसा पनि जरुरी छ। त्यसले गर्दाखेरि मैले घुम्नलाई टाइमै पाएको छैन, टाइम म्यानेज गर्न सकेको छैन, that's why video हालिरहेको छैन। र डेली भ्लग पनि खासै त्यस्तो इन्ट्रेस्टिङ केही छैन हाल्नलाई, भिडियो बनाउनलाई। कलेज गयो, काम गयो, that's all. So र आज चाहिँ म तपाईँहरूलाई अरू केही नभए पनि एउटा केही त अपलोड गर्नु पऱ्यो मेरो युट्युब च्यानलमा, केही तपाईँहरूलाई नौलो देखाउनु पऱ्यो भनेर म एउटा भिडियो बनाउन लागेको छु। सो ढिला नगरी मेरो भिडियोको मेनतर्फ जान्छु, जुन चाहिँ तपाईँहरूले थम्बनेल अथवा टाइटल हेरेर थाहा पाइसक्नु भयो होला म के को बारेमा भिडियो बनाउँदैछु भनेर। सो मेरो जुन भिडियो रहेको छ आज मेरो क्युबिक कलेक्सनको बारेमा। सो म चाहिँ यस्तो यस्तो कुराको लागि एकदमै पहिल्यैदेखि के भन्छ क्युरियस थिएँ होइन, क्युबहरू सल्भ गर्ने एभ्रिथिङ एन्ड अल। त्यस्तो धेरै दिमाग त लाउँदिनँ, तर पनि यो कुराहरू चाहिँ मलाई अलिकति इन्ट्रेस्टिङ लाग्थ्यो। सो पहिल्यैदेखि लगभग म 8-9 कक्षा पढ्दादेखि नै यो क्युबहरू चलाउन थालिसकेको थिएँ। एन्ड यही हो, म तपाईँहरूलाई आज मेरो क्युबको कलेक्सन देखाउन जाँदैछु। सो फर्स्ट अफ अल त यो 2x2 Rubik's cube, यो चाहिँ 3x3 Rubik's cube. And I hope तपाईँहरूले नि देख्नु भएको होला नर्मल लाइफमा यत्तिकै पनि सबभन्दा धेरै युज हुने क्युब नै यही हो। एन्ड यो चाहिँ 5x5 cube. हालाकि मसँग 4x4 पनि क्युब थियो, बट नेपालमा छ अहिले, मैले कोरिया आउँदाखेरि ल्याइनँ र यहाँ पनि किनेको छैन। So 3x3, 5x5 and this one, यो चाहिँ मिरर क्युब हो, यस्तो खालको देखिन्छ। यो चाहिँ यसको चाहिँ सेप चेन्जहरू हुन्छ, सेप चेन्ज हुन्छ। ल म तपाईँलाई एकछिन देखाइदिन्छु चेन्ज गराएर, लाइक this, like this, यस्तो सेप चेन्ज हुन्छ। सो तपाईँले अब यसलाई चाहिँ क्युब बनाउनु पऱ्यो लाइक this. यो पनि मिरर क्युब नै हो, जुन चाहिँ अहिले सल्भड पोजिसनमा छ। So it's like cube, otherwise it would look like this. र त्यसपछि अर्को छ यो 3x3 gear cube, यो चाहिँ गियर क्युब हो। एन्ड मैले यो बाई गर्दाखेरि मसँग यसको स्मल भर्जन पनि आएको थियो। एन्ड then त्यो चाहिँ यो हो, यो लकेट आएको थियो यसकोसँग। लकेट भन्ने कि लकेट त नभनौँ, किरिङ भनौँ न, किरिङ आएको थियो। एन्ड यस्तो खालको देखिन्छ, it's cute. So मैले चाहिँ ब्यागमा झुन्डाउन राखेको छु। And let's move on to another cube. यो चाहिँ पिरामिक्स, यो चाहिँ पिरामिक्स हो र यो चाहिँ गियर पिरामिक्स, यसैको अर्को भर्जन हो जुनमा चाहिँ गियर युज गरेको छ। सो अनि यो अर्को चाहिँ एन्ड then यो डिनो क्युब, यो आइबी क्युब, सबै लगभग क्युब त क्युबै हुन्, but it's different types. So म तपाईँहरूलाई टाइप्सको नेम भन्दैछु। यो चाहिँ स्क्युब, अनि अर्को छ यो सिलिन्डर क्युब, यो छ म्याजिक क्युब, एन्ड then यसको नाम के थियो, यो चाहिँ फिसर क्युब, र यो विन्डमिल क्युब, अनि यो चाहिँ एक्सिस क्युब। सो यस्तो खालको देखिन्छ। यो पनि तपाईँहरूले क्युब बनाउनु पर्ने हुन्छ, यसलाई यस्तो यस्तो खालको सेपमा बनाउनु पर्ने हुन्छ। अहिले चाहिँ पुरै बिग्रिरहेको छ this one two. र यसलाई पनि यो चाहिँ हल्का ट्विस्टेड जस्तो हुन्छ, त्यस्तो बनाउनुपर्छ। यसलाई चाहिँ सिलिन्ड्रिकल बनाउनुपर्छ। सो मसँग टोटल भन्नुपर्दा यति नै क्युब छन्, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17। मसँग अहिले 17वटा क्युब छन् र यसमध्ये मैले सल्भ गर्न सक्ने भनेको 1 2 3 4 5 6 7 8 9 10, 10वटा मात्र मैले अहिलेसम्म सल्भ गर्न सकेको छु। किनकि यो जुन यो लाइनमा तपाईँले देखिरहनु भएको छ, यो लाइनको क्युबहरू चाहिँ मैले भर्खर भर्खर लगभग 2-3 दिन अगाडि मात्रै किनेको। एन्ड यो गियर क्युब पनि मैले भर्खर भर्खरै किनेको, यो दुईवटा। सो सल्भ गर्न आउँदैन, बाँकी सबै आउँछ मलाई सल्भ गर्न। एन्ड या बिस्तारै बिस्तारै अब सबै सिक्नुपर्छ। र मसँग घरमा, नेपालको घरमा 4x4 cube and one more Penrose cube पनि छ, बट मैले त्यो घरबाट ल्याइनँ। अनि यो 2x2, 3x3, 5x5 अनि यो पिरामिक्स चाहिँ मैले नेपालबाटै लिएर आएको, नेपालमै किनेको, नेपालबाट आउँदाखेरि चाहिँ लिएर आएको। बाँकी सबै चाहिँ म यहीँ आएर किनेको। एन्ड त्यही हो गाइस, यही नै हो मेरो क्युब कलेक्सन। कस्तो लाग्यो तपाईँहरूलाई? I hope राम्रो लाग्यो होला। एन्ड फर्स्टली त तपाईँहरूले जुनसुकै क्युब बनाउनु अघि 3x3 cube जान्नुपर्ने हुन्छ। अब नजानी नै हुन्छ, you can solve it, but यदि तपाईँलाई 3x3 cube solve गर्न आउँछ भनेपछि it will be more easier to solve other cubes, किनकि सबभन्दा पहिला सिक्ने भनेकै मान्छेहरूले यही क्युब हो। एन्ड मलाई यो क्युब बनाउन, I'm not flexing, I'm not showing up, but म चाहिँ 1.5 मिनटभित्रमा, 1 मिनट 30 सेकेन्डभित्रमा बनाउन सक्छु यो क्युब। सो या यदि तपाईँहरूलाई यसको ट्युटोरियल चाहिन्छ भने म ट्राई गर्नेछु 3x3 solve गर्नको लागि जुन ट्युटोरियल भिडियो छ त्यो बनाउनको लागि। एन्ड या मलाई धेरै टाइम त लागेन। म लगभग 9 कक्षामा पढ्दाखेरि मेरो एउटा साथी थियो, उसलाई चाहिँ बनाउन आउँथ्यो। अनि ऊ चाहिँ जहिले क्लासमा लिएर आउँथ्यो, अनि उसको क्युबबाट चाहिँ मैले यो 3x3 cube solve गर्न सिकेको र सिकेपछि इन्ट्रेस्टिङ लाग्यो। So I started buying another cube, other types of cube and started solving it. र मसँग अर्को अझै गेम छ, गेम भनौँ कि के भनौँ, इट्स, र तपाईँहरूले यहाँ माथि देख्न सक्नुहुन्छ यो सबै बक्सहरू यही क्युबहरूको हो। र and I have another thing जुन चाहिँ छ यो चाहिँ टावर अफ हनोई। तपाईँहरूले कतिपयले देख्नु भएको होला अथवा खेल्नु भएको होला। यो चाहिँ Tower of Hanoi. It's like a game but it's interesting too. र यो चाहिँ एउटा गेमको रूपमा लिने हो भनेपछि तपाईँले जुन गेमको रुल्स म तपाईँलाई भन्न गइरहेको छु, यो जुन तपाईँले एउटा यो स्ट्याक देखिरहनु भएको छ, यो स्ट्याकलाई तपाईँहरूले यो पिल्लरमा सिफ्ट गर्नुपर्ने हुन्छ with using this only pillar. र तपाईँहरूको कन्डिसन के छ भनेपछि you cannot, तपाईँले एउटा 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 के भन्छ यो व्हिल मात्र चेन्ज गर्न पाउनुहुन्छ, यसरी तपाईँले दुईवटा उठाउन पाउनुहुन्न। र अर्को कुरा के छ, तपाईँले सानो व्हिलमाथि ठुलो व्हिल यसरी राख्न पाउनुहुन्न। र तपाईँहरूले राख्न पाउनुहुन्छ कसरी, यस्तो छ भनेपछि एन्ड then यो सानोमाथि ठुलो यसरी जानु पर्यो, एन्ड then सानोमाथि ए ठुलोमाथि सानो जानु पर्यो। यसरी गरेर तपाईँले यो पुरै व्हिललाई यता सिफ्ट गर्नुपर्ने हुन्छ। र देख्दा त सजिलो लाग्छ but it's kind of confusing. तपाईँले जति धेरै चेन्ज गर्दै जानुहुन्छ त्यति कन्फ्युजिङ छ। सो यही नै हो मेरो टाइम पास गर्ने कुराहरू। र अफकोर्स मेरो ल्यापटप र मोनिटर एउटा छ युट्युबहरू वगेरा चलाउनलाई अथवा भिडियो एडिट गर्नलाई। र यता बुक सेल्फ छ। म तपाईँहरूलाई मेरो फुल रुम देखाउँदिनँ किनकि एकदम मेस्टअप छ मेरो रुम। एन्ड then म फ्री टाइमलाई पास गर्नुको लागि एउटा अरू चिज गर्ने गर्छु, त्यो हो यो मेरो युकुलेले। यो चाहिँ युकुलेले हो, म तपाईँहरूलाई खोलेर देखाइदिन्छु, वेट। यो हो मेरो युकुलेले।
And sometimes so some कहिलेकाहीँ म गीत पनि गाउँछु। हुन त मेरो स्वर त्यस्तो राम्रो छैन, बट कहिलेकाहीँ यस्तो मन लाग्यो भने बजाएर इन्टरटेन गर्ने गर्छु आफूलाई। एन्ड यही नै हो मेरो टाइम पासको जरियाहरू होइन भनौँ न। And I like listening musics. र म तपाईँहरूलाई चाहनुहुन्छ भने 3x3 Rubik's क्युबको एउटा ट्युटोरियल बनाउन सक्छु यदि सिक्नु मन छ भने। र अहिलेलाई म तपाईँहरूलाई 3x3 Rubik's cube solve गरेर देखाउँछु, बट इन डिटेलमा जाँदिनँ, जस्ट सल्भ गरेर देखाउँछु र टाइम ल्याप्समा राखिदिन्छु सायद म यो बनाउन लागेको भिडियोलाई, ताकि तपाईँलाई बोर नहोस्। सो let's do it है त। म तपाईँहरूलाई 3x3 Rubik's cube solve गरेर देखाउँछु। Let's take this side, यो सबै साइडमा राखिदिउँ। सो पहिला त हामीले यसलाई स्क्राम्बल गर्नुपर्ने हुन्छ, and then let's scramble it. As you can see, it's totally scrambled now. Let's start solving it है त। And now the cube is finally solved. Yeah, तपाईहरुलाई कस्तो लाग्यो यो भिडियो? एन्ड I hope तपाईहरुलाई यो भिडियो राम्रो लाग्यो होला। त्यस्तो खासै मसँग कन्टेन्ट त थिएन बनाउनको लागि, जस्ट यो चाहिँ तपाईहरुलाई देखाउन मन लाग्यो, त्यही भएर मैले चाहिँ आजको यो क्युब कलेक्सनवाला भिडियो बनाएको। एन्ड म अहिले त पार्ट टाइम ट्राभलिङ गर्दैछु, जस्ट टाइम निकालेर, but I am planning to be a full time traveler, जसले सो that म तपाईँहरूलाई ट्राभलिङ कन्टेन्ट अथवा ट्राभलिङ भिडियोजहरू धेरै देखाउन सकौँ। एन्ड मेरो जुन ट्राभलिङ प्यासन हो, म चाहिँ त्यसलाई आफ्नो एउटा करियरको रूपमा इस्ट्याब्लिस गर्न चाहन्छु, ताकि त्यसबाट अलिकति इन्कम पनि होस् होइन। म चाहिँ त्यही होप गरेर I want to establish travelling as my career and I would be following my passion too with it. So yeah, आजको मेरो भिडियोमा यति नै। अब त तपाईँहरूलाई म धेरै कुराहरू भनेर बोर गर्न चाहँदैन। र एउटा अरू कुरा, म चाहिँ तपाईँहरूलाई मेरो रुम टुर गराउने सोच्दै थिएँ, बट I feel like मेरो यस्तो मेस्टअप रुम पनि के रुम टुर गराउनु भनेर, किनकि it was idea of one of my subscribers जुनले चाहिँ रुम टुर बनाउनु भनेर भन्नुभएको थियो। तर यस्तो रुम देखेर I don't think I will make a room tour video, but यदि तपाईँहरूले चाहनुहुन्छ भने I will make a room tour video too, जुन चाहिँ साउथ कोरियामा नेपालीहरू कसरी बसिरहेको छन्, एटलिस्ट अब अरू अरू स्टुडेन्ट्सहरू त खै कसरी बसिरहेको छ अब थाहा छैन, but I will show my room यदि तपाईँहरूले हेर्न चाहनुहुन्छ भने। So thank you for watching this video guys, and यदि तपाईँहरू साथमा जोइन हुन चाहनुहुन्छ भने just subscribe my channel and keep smiling and keep enjoying your life. Bye bye, see you in the next video.